नमस्कार, टु the पोइन्टमा स्वागत छ। म राजीव खत्री। बङ्गलादेशमा सरकार विरुद्ध विद्रोह भयो, नेपालमा व्यापक प्रतिक्रिया भयो, सामाजिक सञ्जालहरूमा खबरदारी गरियो, सुनियो भनियो सुध्र नत्र सकिनेछौ। अनि फेरि प्रधानमन्त्री ओली बरबराउँदै भन्न थाले, म भ्रष्टाचार गर्दिनँ र अरूलाई गर्न पनि दिन्न। कस्तो लोक हँसाइ हो यो, जसले आजसम्म राज्यबाट विगतमा कुनै राजा महाराजाले भन्दा नलिएको रकम स्वास्थ्य उपचारका नाममा लिए उनै भन्छन् मलाई राज्यबाट केही लिनु छैन, लज्जा शरणम। अब भन्नुहोस्, यिनका भ्रष्टाचार विरोधी गफ कसले पत्याउने? हरेक दिन हरेक प्रकृतिका कार्यक्रममा हरेक पटक म भ्रष्टाचारी होइन, भ्रष्टाचार गर्न जरुरी छैन, मैले अहिलेसम्म एक पटक पनि भ्रष्टाचार गरेको छैन, भ्रष्टाचारीको मुखै हेर्दिनँ भनेर अलाप गर्दै स्पष्टीकरण दिनुपर्ने कस्तो दुःख हो यो देशको प्रधानमन्त्रीको। म यो धरतीको दरबारमा मात्रै होइन, चित्रगुप्तलाई समेत बयान दिन्छु भन्नु परेको छ। कठै मेरो प्रधानमन्त्री चित्रगुप्त पृथ्वी लोकमा आउन मिल्दैन रे। अब उनीबाट छानबिन गराउने उपाय के होला त? ओली कमरेडले नै भनिदिनु पर्यो। प्रधानमन्त्रीले म भ्रष्टाचार गर्दिनँ भन्दा हाम्रा बाउ घ्याम्पामा लुकेका छैनन् भन्ने कथा जस्तो पो सुनिँदो रहेछ। अब पानी उकालो चढ्छ, माछा हावामा उड्छ, चराहरूले समुद्रको पिँधमा गुँड बनाउँछ, सूर्य पश्चिमबाट उदाउँछ, धान चमरामा चामल फल्छ भन्दा पनि पत्याउनु पर्ने भयो। प्रधानमन्त्रीले भ्रष्टाचार गर्न दिन्न भन्दा कङ्ग्रेस तर्सिनु पर्ने होइन र? तर मुसु मुसु हाँसिरहेका छन् त। डर लाग्छ गाँठे। यस अघि यसरी नै भ्रष्टाचार गर्दिन भन्थे, मेरा सन्तान छैनन्, म भ्रष्टाचार गर्दिन पनि भने। सन्तान जन्माउनेलाई भ्रष्टाचारी देख्ने ओलीले विष्णु, गोकुल, ईश्वर र महेशलाई के देखे थाहा भएन, तर ट्रान्सपरेन्सी इन्टरनेसनलले एसियाकै भ्रष्ट मुलुक र प्रधानमन्त्री ओलीले भ्रष्टाचारको संरक्षण गरेको रिपोर्ट सार्वजनिक गरेका थिए। यिनका पालामा जति नीतिगत भ्रष्टाचार सायद त्यसअघि भएकै थिएन। यहाँ राजनीति लामो समयदेखि अकण्टक भ्रष्टाचारमा डुबेको आँखा अगाडि नाङ्गो छ, छर्लङ्ग छ। त्यति भएर पनि म भ्रष्टाचार गर्दिनँ भन्ने उही थोत्रो अलाप एकोहोरो सुन्दा सुन्दा वाक्क लाग्दो रहेछ। गिरिबन्धु, विद्युत बक्यौता चलखेल, यति ओम्नी वाइट बडी 70 करोड, भुटानी शरणार्थी, बाँसबारी, बाल मन्दिर, स्काउट, टिकापुर, एनसेल, लाउडा, महाकाली सन्धि, कति गनौ? यी सबै कुकृत्यका नायकहरूले म भ्रष्टाचार गर्दिनँ, हेर्दिनँ भन्नु स्टन हो कि गफ? कसरी पत्याउने यी अमिल्दा गफ जनताले? एउटा व्यक्ति 20 पटकसम्म मन्त्री हुन्छ, त्यो पनि ओली राजमा। अब त्यो देशमा युवा निर्यात नभएर के हुन्छ? भ्रष्टाचार नभएर के हुन्छ? दण्डहीनता नभएर के हुन्छ? कुशासन नभएर के हुन्छ? 20औं पटक मन्त्री राष्ट्र सेवा हो कि राष्ट्रिय कलङ्क हो? गोलघरमा खान्नु पर्नेलाई सिंहदरबारमा राखिएको छ, जमिन कृत्य गर्नलाई मन्त्री पद पुरस्कार दिएको छ, भ्रष्टाचार संस्थागत गर्नेलाई सरकारी मालिक बनाइएको छ। यता प्रधानमन्त्री म भ्रष्टाचार गर्दिनँ र कसैलाई भ्रष्टाचार गर्न दिन्न भन्छन्, उता सदनमा पूर्व मन्त्री समेत रहेका सांसद वीरेन्द्र कुमार महतो शिक्षा मन्त्रालयको सानो ठिमीमा छोराको समकक्षता पत्र लिन 5000 घुस दिए भन्छन्। एकादेशमा बुवासोले भेडाको जमातमा गएर भनेछ, म अब शाकाहारी भएँ, म मासु खान्न र अरूलाई पनि खान दिन्न। अनि भेडाहरूले पर्र ताली बजाएछन्। कथा सकियो। यहाँ नेताले माछा तारे थप्पडी, नेताले माछा पकाए थप्पडी, नेताले माछा खाए थप्पडी, नेताले माछा माछा भ्यागुतो बनाए थप्पडी। यस्तै थप्पडी बजाउने चाकडी र चाप्लुसी फौजको कारण यति ओम्नी, गिरिबन्धु, एनसेल सुन तस्करी प्रकरण हुन्छ। यस्ता थप्पडी फौजकै कारण नेतृत्व पंक्ति बदनाम भएको छ। अपारदर्शिता, कालो बजारी र भ्रष्टाचार बढेको छ। भ्रष्टाचार गर्दिन, गर्न दिन्न भन्ने कुरासँग नै चलखेल गर्ने, मजाले भ्रष्टाचार गर्ने, देशलाई खोक्रो बनाएर लुट्ने, चुस्न अनि तिनलाई 5 वर्षपछि अनुसन्धान गर्न नदिने, कारवाही गर्न नदिने कानुन बनाउने। अब भन्नुहोस्, कुरा बाँझिएन? यस्तो कानुन चाहिएको 5 वर्ष नागेका र अरू भ्रष्टाचारलाई उन्मुक्ति दिन कि आफूलाई पनि जोगाउन हो? भ्रष्टाचार आरोपितको घर र होटलमा पार्टीको बैठक राखिन्छ, गुन्डा र डनलाई मन्त्री बनाइन्छ, दलको झोला र झन्डा बोक्नेलाई संवेदनशील राजदूतको भारी बोकाइन्छ, लोकतन्त्रको दुरुपयोग गरिन्छ अनि भन्छन् भ्रष्टाचार गर्दिन र गर्न दिन्न। व्यवहार हेर्दा त लाग्छ अहिले राजकीय पदमा बस्ने सबै जस्तो गोविन्दराज जोशी, चिरञ्जीवी वाग्ले, खुमबहादुर खड्काका वंशज हुन्। यिनीहरूको गोत्र भ्रष्टाचार हो अनि कुल मन्दिर निरङ्कुश परिवारतन्त्र, लाउडा, धमिजा, क्यान्टोनमेन्ट, बालुवाटार, सुन, एनसेल त यिनका सन्तान हुन् भने एमसिसी यिनका प्रेमिका।
त्यसैले मुखले जे जे भने पनि अन्तर्राष्ट्रिय मिडियालाई नेपालले राष्ट्रिय अस्थिरताको हेडलाइन दिएको छ। ट्रान्सपरेन्सी इन्टरनेसनललाई भ्रष्टाचारमाथि भ्रष्टाचार हुने देश भन्न बाध्य बनाएको छ। विकसित देशले 1 करोडभन्दा बढी नेपालीलाई दास बनाइरहेको छ। प्रधानमन्त्री भाषणमा त भन्छन् भ्रष्टाचार छानबिन र अनुसन्धानमा आयोगलाई सरकारको सहयोग रहन्छ। यथार्थमा टिकापुर जग्गा हिनामिनामा आरजु राणा र रेशम चौधरीलाई उन्मुक्ति र पावरफुल मन्त्री पदको पुरस्कार, बाँसबारी छालाजुत्ता जमिनको कृत्य प्रकरणमा विनोद चौधरीलाई उन्मुक्ति, साथमा निवासमा गायन साँझ, स्काउट जग्गा कब्जा गर्नेलाई उन्मुक्ति, साथमा उपहारमा ऊर्जा मन्त्री पद, फैसलाकर्ता निर्दोष हुने र कार्यान्वयनकर्ता दोषी ठहर हुने अपराध मैत्री व्यवस्था छ। ठूला नेताहरू जनतासँग टाढिँदै गए, भुइँ तहका आवाज सुन्न छोडे, मूलभूत समस्या निवारण भन्दा आसेपासे पोस्न लागे, मौका पाएसम्म चार हात खुट्टा फालेर लुट्न खोजे, महँगी र भ्रष्टाचार नियन्त्रण गर्न सकेनन्, कृषि पेसा घाटाको व्यापार बन्यो, बाध्यतावश जनता राजाको शरणमा पुग्दैछन्। यथार्थ यही हो। अरू त अरू राजदूत नियुक्तिमा भ्रष्टाचारको मेला लागेको छ, दोकान सजाइएको छ, मोलतोल र बोली लागिरहेको छ, बिचौलियाहरू हात धोएर डिल गरिरहेका छन्, भ्रष्टाचार र भ्रष्टहरूको हड्डी हाँसेको छ। हेर्दै गर्नुहोस्, जतिसुकै जुनसुकै बेलामा पनि संसद समितिहरू खारेज हुन सक्छ। भ्रष्टाचारका काण्ड कति रद्दीको टोकरीमा फाल्नु, दैनिक एक डस्टबिन त दस्तावेज नै हुन्छ, तामेलीमा राख्ने ठाउँ छैन। भ्रष्टाचार लुकाउने अध्यादेश राष्ट्रपतिबाट मन्जुर भनेर कति बेला हेडलाइन आउँछ थाहा छैन। नयाँ तर पटक्कै प्रधानमन्त्रीबाट यस पटक पनि म भ्रष्टाचार गर्दिनँ र गर्न दिन्न भन्ने महाजोख यसपालि पनि समेटियो। यो सँगै ओली सरकारले बोल्ने अरू डायलग पनि छन्, ती हुन्: म पदको निम्ति तमासा गर्ने मान्छे होइन, मैले जति सङ्घर्ष कसैले गरेको छैन, समाजवाद हाम्रो लक्ष्य हो, जात र परिवारको कहिल्यै राजनीति गरिन, तर ढुक्क हुनुहोस्, यो सरकार माफियासँग मार्सी भात खानकै लागि हो, जनतालाई अँध्यारो र करमारा उद्योगीलाई उज्यालो दिनकै लागि हो, औषधि र उपकरणबाट भ्रष्टाचार गर्नकै लागि हो, युवाको लास गन्नकै लागि हो। त्यसैले भ्रष्टाचार विरुद्ध, तानाशाही विरुद्ध, पुँजीवाद विरुद्ध, जातिवाद विरुद्ध, शोषण विरुद्ध, अन्याय विरुद्ध, अत्याचार विरुद्ध, बेइमानी विरुद्ध, छल कपट विरुद्ध, गैर जिम्मेवार विरुद्ध, अशिक्षा विरुद्ध, कुरीति विरुद्ध, कुसंस्कार विरुद्ध एकपटक जनता जाग्न तयार हुनैपर्छ। दर्शकवृन्द, टु the पोइन्टमा हामी समसामयिक राजनीतिक विषयवस्तुमाथि यस्तै अर्जुन दृष्टि राख्छौँ। आज हामीले विभिन्न राजनीतिक विषयवस्तुहरू सहितको सामग्री लिएर आएका छौँ। दर्शकवृन्द, बक्यौता मिलानको सम्बन्धमा नेपाल विद्युत प्राधिकरण र उद्योगी बीच उब्जिएको विवाद नयाँ होइन। बिहिबार एकै दिन विद्युत प्राधिकरणका दुई सञ्चालक सदस्यलाई हटाउन सरकारले गरेको निर्णय कार्यान्वयन नगर्न सर्वोच्चको आदेश आउनु, चार उद्योगीले हतार हतार बक्यौता मिलान गर्नु र प्राधिकरणले 1 लाख पृष्ठको विभिन्न विवरणसहित टिओडी डाटा पठाउनु प्रधानमन्त्री केपी ओलीका लागि टाउको दुखाइको विषय बनेको छ। किनकि ओलीले नै यसअघि उद्योगीहरूको पक्ष लिँदै प्राधिकरण नेतृत्वलाई भ्रष्ट पुष्टि गर्न खोजेका थिए, तर केही उद्योगीहरूले हतार हतार बुझाएका बक्यौता, सर्वोच्चको आदेश र टिओडी डाटाले ओलीको नैतिकतामाथि नै प्रश्न खडा गरिदिएको छ। यसपछि समितिको आडमा दोषी बनाएर कुलमानलाई कारवाही गर्ने ओलीको सपनामा पनि धक्का पुगेको छ। अब टिओडीको विस्तृत अध्ययनले ओली वा कुलमान कसको करतुत विरुद्ध तथ्य बाहिर आउँछ त्यो भने हेर्न बाँकी छ। अहिलेलाई हेरौँ यो रिपोर्ट।
प्रधानमन्त्री केपी शर्मा ओली र नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङ बीचको द्वन्द्व चरम उत्कर्षमा छ। ओली र कुलमानको द्वन्द्वको मुख्य कारण हो डेडिकेटेड तथा ट्रङ्क लाइनको विवाद। विद्युतको बक्यौता उठाउने विषयमा कुलमानले उद्योगको लाइन काट्ने र प्रधानमन्त्री ओलीले उद्योगीहरूको बचाउमा उत्रदा द्वन्द्व चर्किएको हो। डेडिकेटेड तथा ट्रङ्क लाइनको बक्यौता विवाद करिब दशक यता चल्दै आएको छ। अहिले यो विषय संसदको सार्वजनिक लेखा समितिमा अध्ययनको क्रममा छ। समितिमा माओवादी र राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सांसदहरू प्राधिकरणको पक्षमा, एमाले सांसद उद्योगीका पक्षमा तथा कंग्रेसका सांसदहरू भने पर्ख र हेरको अवस्थामा देखिन्छन्।
नेपालमा चरम लोडसेडिङ हुँदा उद्योगहरूले डेडिकेटेड र ट्रङ्क लाइनबाट विद्युत प्रयोग गरेको र विद्युत महसुल नतिरिरहेको प्राधिकरणको भनाइ छ। उता उद्योगीहरूले भने प्राधिकरणसँग टाइम अफ डे TOD मिटरको तथ्याङ्क नै नभएको र कुलमानले मन लाग्दै बिल पठाएको जिकिर गरिरहेका छन्।
एनटिसीको नाम छ, रिलायन्सको नाम छैन। यो भक्तबहादुर पुनको आयोगको जुन प्रतिवेदनमा रिलायन्सको नाम कहीँ पनि छैन। उहाँहरूलाई के छ भने हामीलाई व्यक्तिगत लागेको कुरा नहोला पनि, काहीँ निर्णय छैन, बिल पठाइहाल्यौँ, भोलि आगे भइहाल्छ, नतिर तिर्दैन भनेर ठाडो चार लाइनको चिठी लेखेर पठाएको हो कि भन्ने फिल हामीलाई भएको छ।
प्राधिकरणले पछिल्लो पटक उद्योगीहरूलाई गत असार 10 गते 15 दिनभित्रको समयसीमा दिँदै बक्यौता तिर्न पत्रचार गरेको थियो, तर उद्योगीहरूले टेर पुच्छर लगाएनन्। असार 25 गतेबाट प्राधिकरणले लाइन काट्न सुरु गर्यो। 3 दिनमा 6वटा ठूला उद्योगका लाइन काट्दै गर्दा पुष्पकमल दाहाल प्रचण्ड सरकार ढल्यो। त्यसपछि प्रधानमन्त्री बनेका ओलीले लाइन काटिएका उद्योगहरूको लाइन जोड्न ठाडो प्राधिकरणलाई निर्देशन दिए। ओलीको आदेशसँगै बसेको प्राधिकरण सञ्चालक समितिको बैठकमा लाइन जोड्ने विषयमा सहमति हुन सकेन। साउन 4 गते जोड्ने आदेश दिए पनि 8 गते मात्रै लाइन जोडियो। देशको कार्यकारी प्रमुखको आदेश समयमा पालना नभएको भन्दै कतिपय सांसदहरूले कुलमानसँग स्पष्टीकरण मागेका थिए। कुलमानलाई सिधै हटाउँदा समस्या पर्ने देखेपछि प्रधानमन्त्री ओलीले संसदीय समिति मार्फत प्रक्रिया अघि बढाउन खोजेका थिए, तर माओवादी र रासपाका सांसदहरू कुलमानको पक्षमा उभिएका छन्।
सार्वजनिक लेखा समितिका सभापतिले यस्तो स्पष्ट निर्णय हुँदाहुँदै यी सबै निर्णयहरूलाई लत्याएर अनावश्यक रूपमा यी निर्णयहरू उल्टाउने उद्देश्यका साथ जे छलफल गरिराख्नु भएको छ यो अनैतिक छ र यो घोर आपत्तिजनक कुरा छ। सँगै मैले अघिल्लो संसदमा के कुरा उठाएको थिएँ भने सभापतिज्यूले झगडा र बक्यौता तिर्न बाँकी रहेका उद्योगीसँग उहाँले रहस्यमय भेट गर्नुभयो। त्यसको उत्तर उहाँले मिडिया मार्फत के दिनुभएको छ भने नेपाली नागरिकले मलाई भेट्न चाह्यो, त्यसकारण मैले भेटेँ। यो कहीँ प्रश्नको उत्तर हुन्छ?
गरिबहरूको लाइन काट्दै गर्ने, उनीहरूलाई विदेश लखेट्दै गर्ने र त्यसपछि केही बक्यौताहरू तिर्नुपर्नेहरू चाहिँ छोड्दै गर्ने, यो मिल्दैन। त्यसैले सम्माननीय सभामुख महोदय, यो देश त्यो 15वटा व्यापारीले होइन, हरेक नागरिकले चलाउँछ भन्ने, हरेक मतदाताले चलाउँछ, हरेक करदाताले चलाउँछ र त्यसको प्रतिनिधिले चलाउँछ भन्ने कुरो भाष्य पनि आवश्यक छ। त्यसैले गर्दाखेरि नियमले तोके अनुसारको बक्यौता असुल गरियोस्, त्यसमा कुनै छुट हुँदैन।
यता सत्ता पक्षले भने माओवादीको आडमा कुलमानले सरकारलाई अप्ठ्यारो पार्ने प्रयास गरिरहेको तर्क गरिरहेको छ। संसदीय समितिको बैठकमै ऊर्जा मन्त्रीले प्राधिकरणले निजी कम्पनीको जस्तो व्यवहार गरेको भन्दै गुनासो गरेका थिए।
मैले के भनेको छु भने, के भनेको हुँ, के आदेश दिएको हुँ भने उद्योग बन्द गराएर मजदुरहरूको बर्बादी, उद्योग चलेन, उत्पादन भएन, मेसिनहरू त्यत्तिकै रोकिए, सप्लाई रोकिए, बजारमा रोकियो, बाहिर पठाउने सामान छ भने बाहिर रोकियो, बाहिर पठाएपछि उहाँ बिक्री हुने ठाउँमा उसले त सोरुम खाली राखेर त बस्दैन। हामीले नपठाएपछि हामीले भोलि गएर बाहिर पाउँदैनौँ, किनभने हामीले सामान नपठाएपछि उसले अन्तैबाट खरिद गर्छ सामान, हाम्रो सामान बिक्री पनि हुँदैन भोलि गएर।
यो प्राधिकरण चाहिँ काहीँ प्राइभेट कम्पनी जस्तो देखिन्छ सरकारका निमित्त। प्राधिकरणलाई अप्ठ्यारो पर्दा सरकारले नै होला नि सहयोग गर्ने। त यो म किन प्रस्तुत गरिराखेको छु भने त्यहाँ चाहिँ यो यति जटिल विषय यस्तो कठिन समयमा निर्णय गर्नुपर्ने, हामी त जनताप्रति उत्तरदायी, मुलुकप्रति उत्तरदायी हुनुपर्ने मान्छेहरू हौँ, हामी जनप्रतिनिधि हौँ। त्यहाँ बोर्डमा नियुक्त गरेका दुईटा सदस्यले नोट अफ डिसेन्ट लेख्नुभयो, मान्दै मान्नु न, तर्क कुनै छैन। गजब छ यो। प्रधानमन्त्रीको निर्देशन, सरकारको निर्देशन एउटा संस्थाले नमान्ने भन्ने हुन्छ?
2076 सालमा प्राधिकरणले उद्योगीले बक्यौता नतिरेको भन्दै लाइन काट्न थालेको थियो। सो बेला पनि प्राधिकरणको कार्यकारी निर्देशक कुलमान र ओली नै प्रधानमन्त्री थिए। रिलायन्स उद्योगको लाइन काटेपछि ओलीले मन्त्री परिषदमा ठाडो प्रस्ताव लगेर कुलमानलाई स्पष्टीकरण सोधेका थिए। सरकारको सो कदमको जनस्तरबाट विरोध भएको थियो। पहिलो कार्यकाल सकिएपछि ओली नेतृत्वको सरकारले कुलमानलाई प्राधिकरणको कार्यकारी निर्देशकमा दोहोर्याएन। कुलमानलाई नै दोहोर्याएर ल्याउन दबाव हुँदा पनि माघ 2077मा हितेन्द्रदेव शाक्यलाई ओली सरकारले कार्यकारी निर्देशकमा नियुक्त गरेको थियो। 2078 साउन 25 गते माओवादी सरकारले शाक्यलाई मन्त्रालयमा सरुवा गर्दै पुनः घिसिङलाई दोस्रो कार्यकालका लागि कार्यकारी निर्देशकमा नियुक्त गरेको थियो। आफ्नो 4 वर्षे कार्यकाल पूरा नभएको भन्दै शाक्य अदालत पुगेका थिए, तर त्यसमा असन्तुष्ट जाहेर गर्दै अदालत गएका शाक्यको रिटमा हालसम्म सुनवाई भएको छैन।
यसपटक पनि आफ्नो निर्देशन पालना नगरेको भन्दै ओलीले कुलमानलाई हटाउने योजना बनाएका थिए। तर कुलमानलाई हटाए आफैलाई अप्ठ्यारो हुने देखेपछि ओली ब्याक भएका छन्। कुलमानको पक्षमा आन्दोलन समेत हुन थालेको छ। विपक्षी दलका साथै जनताले समेत समर्थन गरिरहेका कुलमानलाई जबरजस्ती हटाए बंगलादेशकै जस्तो हाल हुने हो कि भन्ने ओलीमा त्रास बढेको छ। समितिको आडमा दोषी बनाएर कुलमानलाई कारवाही गर्ने ओलीको सपनामा पनि धक्का पुगेको छ। अब यो विवाद कसरी टुङ्गिएला भन्ने हेर्न बाँकी छ।
दर्शकवृन्द, सरकारले डेडिकेटेड फिडर र ट्रङ्क लाइनको प्रिमियम महसुल विवादमा विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङमाथि अनावश्यक दबाब बढाउँदै गएको छ। तर तिनै घिसिङले सरकारको 100% स्वामित्वमा रहेको प्राधिकरणलाई नाफा कमाउने संस्थाको रूपमा स्थापित गरेका छन्। आफ्नो पहिलो नियुक्ति यता प्राधिकरण र गैर प्राविधिक विद्युत चुहावट घटाउँदा, अधिकतम ग्राहकसम्म पहुँच बढाउँदा, वित्तीय खर्च घटाउँदा, राजस्व बढाउँदा, प्रसारण तथा वितरण लाइन र सब स्टेसन वितरण गर्न संस्थागत सुशासनमा सुधार गर्दा प्राधिकरण नाफामा गएको देखिन्छ। जसले गर्दा पनि ऊर्जा मन्त्रालयले घिसिङको कार्य सम्पादन मूल्याङ्कनमा 98.94% अङ्क दिएको देखिएको छ। तर यति बेला सरकारले समस्याग्रस्त सार्वजनिक संस्थालाई बेवास्ता गर्दै प्राधिकरणलाई नाफामा लैजाने नेतृत्वलाई डेडिकेटेड फिडर र ट्रङ्क लाइनको प्रिमियर महसुल विवादमा अनावश्यक दबाब दिइरहेको छ। हेरौँ यो रिपोर्ट।
नेपालमा विद्युतको इतिहास शताब्दीभन्दा लामो छ। नेपालमा विक्रम सम्वत 1968 अर्थात् सन् 1911मा नै बिजुली बलेको थियो। उक्त समय 500 किलोवाट क्षमताको फर्पिङ लघु जलविद्युत परियोजनाबाट नेपालमा विद्युत बालिएको इतिहास छ। फर्पिङ एसियाकै दोस्रो जलविद्युत परियोजना हो। यो इतिहास अनुसार विश्वमै बत्ती बलेको 29 वर्षपछि नेपालमा विद्युत बालिएको थियो। तर त्यस यता राजनीतिक परिवर्तनहरू भए पनि अपेक्षित रूपमा विद्युत क्षेत्रमा भने विकास भएको देखिँदैन। तत्कालीन समयमा बिजुली अड्डा मार्फत विद्युतीय वितरण हुन्थ्यो। हाल यो काम नेपाल सरकार अन्तर्गतकै नेपाल विद्युत प्राधिकरणले गर्दै आएको छ। विद्युत परियोजनाको सुरुवात भएको 100 वर्ष पुगिसकेको अवस्थामा पनि 2068 सालतिर मुलुककै राजधानीमै पनि 18 घण्टासम्म लोडसेडिङ खेप्नुपर्ने अवस्था थियो। तर पछिल्ला दशकमा विद्युतीय क्षेत्रमा भइरहेका विकास र प्रगतिलाई सकारात्मक मान्न सकिन्छ। खास गरी यो क्षेत्रमा सरकारको प्राथमिकता र लगानी पनि बढेको छ। यसअघि विद्युत क्षेत्रमा सरकारको लगानी सन्तोषजनक रहे पनि वितरण र व्यवस्थापन अभावमा मुलुकले चरम लोडसेडिङ बेहोर्नु परेको थियो। कुलमानको आगमनले प्राधिकरणमा प्रगति। पछिल्लो दशककै सुरुवातमा काठमाडौँमा चरम लोडसेडिङ हुन्थ्यो। यो अवस्थामा सरकारको लगानी र प्राथमिकता पनि उत्तिकै थियो। तर पनि काठमाडौँवासीले 18 घण्टासम्म लोडसेडिङ खेपिरहेका थिए। तर विद्युत प्राधिकरणको प्रमुखमा कुलमान घिसिङको इन्ट्रीसँगै विद्युत क्षेत्रले कोल्टे फेरेको हो। हाल दोस्रो कार्यकालको पनि उत्तरार्धमा रहेका कुलमानले प्राधिकरणलाई उल्लेखनीय प्रगति दिलाए।
विद्युत निर्यात परिमाण हरेक वर्ष बढिरहेको छ। नेपालले औपचारिक रूपमा विद्युत निर्यात नोभेम्बर 2021बाट सुरु गरेको हो। मेरो दोस्रो कार्यकालमा आएपछि सुरु भएपछि यो विद्युतको औपचारिक निर्यात सुरु भएको हो। निर्यातको मात्रा बढ्दै गएर गत आर्थिक वर्षमा 1 अरब 94 करोड युनिट विद्युत निर्यात गरी 17 अरब 7 करोड रुपैयाँ आम्दानी भएको छ। वर्षायाममा दैनिक 700 मेगावाटभन्दा बढी विद्युत निर्यात भइरहेको छ। सुक्खायाममा नदीमा पानीको बहाव घटी देशभित्रका नदी प्रवाही जलविद्युत गृहहरूबाट विद्युत उत्पादन घट्ने हुँदा माग धान्न गाह्रो छ। तसर्थ गत आर्थिक वर्षमा भारतबाट 1 अरब 91 करोड युनिट अर्थात् 16 अरब 93 करोड रुपैयाँ बराबरको विद्युत आयात भएको छ। यसरी गत आर्थिक वर्षमा आयातभन्दा करिब 13 करोड रुपैयाँ बढीको विद्युत निर्यात भएको छ, जसले गर्दा आर्थिक वर्ष 2080-81बाट खुद विद्युत आयातकर्ताबाट नेपाल खुद विद्युत निर्यातकर्ता बनेर गौरवमय इतिहास बनाउन सफल भएको छ। यो नेपालको जलविद्युत विकासको लागि कोसेढुङ्गा हो।
आर्थिक वर्ष 2072-73मा एकै वर्ष 8 अर्ब 89 करोड खुद नोक्सानीमा थियो, तर हाल प्राधिकरणले 47 अर्ब 41 करोड सञ्चित नाफा कमाएको छ। कुलमान पहिलो पटक 2073 साल भदौमा कार्यकारी निर्देशकका रूपमा नियुक्त भएका थिए।
उक्त समय प्राधिकरण झण्डै 9 अर्ब घाटामा थियो, तर दोस्रो कार्यकाल सहितको तेस्रो वर्षमा पुग्दा घाटा पूर्तिसहित प्राधिकरणले 55 अर्बभन्दा बढी मुनाफा कमाएको हो। पछिल्ला 8 वर्षको अवधिमा विद्युतको महसुल 3 पटक गरी करिब 25% घटाइए पनि प्राधिकरणको नाफामा वृद्धि नै भइरहेको कुलमान घिसिङले बताएका छन्। प्राधिकरणका करिब 59 लाख ग्राहक मध्ये करिब 22 लाख ग्राहकलाई न्यूनतम शुल्क 30 रुपैयाँ तथा सिंचाईका लागि प्रति युनिट 2 रुपैयाँमै विद्युत उपलब्ध भइरहेको प्राधिकरणको भनाइ छ। हाल प्राधिकरणले देशभित्र खपत गरी अतिरिक्त भएको विद्युत भारतीय प्रतिस्पर्धी बजारको डे अहेड र रियल टाइम मार्केट र मध्यकालीन सम्झौता बमोजिम पनि विद्युत निर्यात गरिरहेको छ।
72-73मा एकै वर्ष 8 अरब 89 करोड रुपैयाँ खुद नोक्सानीमा रहेको प्राधिकरणले त्यस यता भने 3 वर्षमा फर्केर हेर्नु परे ती दिन फर्केर हेर्नु परेको छैन। आर्थिक वर्ष 73-74मा 1 अरब 50 करोड रुपैयाँ खुद नाफा कमाउँदै प्राधिकरणले सुरु गरेको आफ्नो गौरवमय नाफाको इतिहास गत आर्थिक वर्षमा 13 अरब 31 करोड रुपैयाँ पुगेको छ। 8 वर्ष अघि 34 अरब 61 करोड रुपैयाँ सञ्चित घाटामा रहेको प्राधिकरण अहिले 47 अरब 41 करोड रुपैयाँ सञ्चित नाफामा पुगेको छ।
यसका अलावा प्राधिकरणले नेपाल, भारत र बङ्गलादेशका निकायहरूबीच त्रिपक्षीय सम्झौता गर्ने पनि तयारी गरिरहेको छ। तर बङ्गलादेशमा सिर्जना भएको राजनैतिक असहजताका कारणले यो प्रक्रिया हाल सम्झौता रोकिएको छ। यद्यपि अवस्था सहज हुनासाथ सम्झौता सम्पन्न गरी यसै वर्ष विद्युत निर्यात सुरु गर्ने प्राधिकरणको तयारी छ। साथै प्राधिकरणले आफ्नो पुँजीमा तत्कालका लागि 10% सेयर आम सर्वसाधारणलाई निष्कासन गरी सङ्कलन गरिएको रकम ठूला जलविद्युत आयोजनाहरूमा लगानी गर्ने तयारी पनि थालेको छ। तर डेडिकेटेड तथा ट्रङ्क लाइन मार्फत विद्युत प्रयोग गरेका उद्योगीहरू प्राधिकरणले मनोमानी ढङ्गले बिल पठाएको भन्दै कुलमानमाथि प्रश्न गरेपछि विवाद सिर्जना भएको छ। यो विषयलाई संसदीय लेखा समितिले अध्ययन गरिरहेको छ, तर अध्ययनका क्रममा पनि समितिमै कुलमानले फरक आय स्रोत देखाएको आरोप लगाइएको थियो। तर यसमा कुलमानले भने तथ्य सहितको नाफा विवरण प्रस्तुत गरिदिएका छन्। यसरी कुलमानको नेतृत्वमा प्राधिकरणले गरेको प्रगतिलाई सकारात्मक मान्नुको विकल्प छैन। यद्यपि केही दलले राजनीतिक दबाव मार्फत कुलमानमाथि दबाव र प्रभाव पार्ने गरिएको देखिन्छ। प्राधिकरणको शताब्दीौं लामो इतिहासमा कुलमानको नेतृत्व विद्युत क्षेत्रका लागि स्मरण योग्य रहने पक्का छ।
दर्शकवृन्द, सात बुँदे समझदारीको जगमा नेपाली कंग्रेस र नेकपा एमालेको सरकार उभिएको छ। कंग्रेस एमाले गत असारमा सरकार गठन गर्नु अघि नै संविधान संशोधनसहित विभिन्न सात बुँदे समझदारी गरेका थिए। दुई दल बीचको लिखित समझदारी र सहमतिका बुँदाहरू कुनै हालतमा कार्यान्वयन हुने दाबी गरिँदै आएको छ। तर नेपाली कंग्रेसका दोस्रो तहका नेताहरूले भने प्रधानमन्त्री केपी शर्मा ओलीलाई जति सक्दो च्याप्ने रणनीति लिएका छन्। खास गरी कंग्रेसका दुई महामन्त्री विश्वप्रकाश शर्मा र गगन थापाले प्रधानमन्त्री केपी शर्मा ओलीलाई कडाइका साथ मार्गनिर्देशन गर्ने रणनीति बुनेको देखिन्छ। त्यसैगरी कंग्रेसबाटै सरकारको नेतृत्व गरिरहेका उपप्रधानमन्त्री प्रकाशमान सिंहले पनि ओलीमाथि थ्रेट सिर्जना गरिरहेका छन्। हेरौँ यो रिपोर्ट।
नेपाली कंग्रेस र नेकपा एमालेको प्रमुख योजनामा गठित वर्तमान सरकारको मुख्य जग नै सात बुँदे समझदारी हो। कंग्रेस एमाले गत असारमा सरकार गठन गर्नु अघि नै संविधान संशोधन सहित विभिन्न सात बुँदे समझदारी गरेका थिए। दुई दलबीचको लिखित समझदारी र सहमतिका बुँदाहरू कुनै हालतमा कार्यान्वयन हुने दावी गरिँदै आएको छ। तर नेपाली कंग्रेसको दोस्रो तहका नेताहरूले भने प्रधानमन्त्री केपी शर्मा ओलीलाई जतिसक्दो च्याप्ने रणनीति लिएका छन्।
प्रधानमन्त्रीजीलाई कुनै छुट हुने छैन कि काङ्ग्रेसका सांसदहरू हामी उभिएर विश्वासको मत दिएका छौँ, त्यसकारण तपाईँको बारेमा विगतमा उठाएका मुद्दा सबै हामी थान्को लगाउँछौँ, त्यो बिल्कुल होइन। र उहाँको सन्दर्भमा सरकारले गर्ने कमजोरीमा मौन बस्छौँ, त्यो पनि बिल्कुल होइन।
खास गरी कंग्रेसका दुई महामन्त्री विश्वप्रकाश शर्मा र गगन थापाले प्रधानमन्त्री केपी शर्मा ओलीलाई कडाइका साथ मार्गनिर्देश गर्ने रणनीति बुनेको देखिन्छ। सरकारमाथिको खबरदारीमा कुनै कसुर नराख्ने नीति लिएका गगन विश्व प्रधानमन्त्री ओलीलाई कुनै पनि गल्तीमा छुट नदिने बताउँदै आएका छन्। नयाँ गठबन्धन बन्नुको प्रमुख कारण विभिन्न भ्रष्टाचारको प्रकरणबाट उन्मुक्तिको उपाय भन्ने गरिन्छ।
कंग्रेस एमालेको मिलन गिरिबन्धु जग्गा प्रकरण र नक्कली भुटानी शरणार्थी प्रकरण नै भएको जनस्तरबाट चर्चा हुने गरेको छ। जनताका यही मनोविज्ञानलाई बुझेर मझधारको विचार निर्माण गरेको कंग्रेसको यो पक्षले प्रधानमन्त्री ओलीमाथि प्रश्न उठेको प्रकरणमा पनि चुप नबस्ने उद्घोष गर्दै आएको छ।
फरक चिज मिल्दै गर्दाखेरि चुप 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 भत्किन्छ, बोल्यो भने केही बोल्यो भने केपी कमरेडलाई फिल होला भनेर काङ्ग्रेसले सोच्न थाल्ने, केही बोल्न थाल्यो भने एमालेकाले बोल्दाखेरि शेरबहादुर देउवा हाम्रो पार्टी सभामा फिल होला भनेर एमाले चुप लाग्न थाले। हामीले चुप लाग्नका लागि बनाएको यो गठबन्धन होइन। यो गठबन्धन बनाउँदै गर्दाखेरि विमतिको बिचमा सहमति गरेर गएका छौँ। जति विमतिका विषयहरू छन् त्यसलाई कार्पेट मुनि धुलो छोपेर माथिबाट अत्तर छर्केर जाने भन्ने बिल्कुलै होइन। त्यस कारणले गर्दै गर्दा सरकारको गतिविधिमा, काममा र संयममा यो सरकारको भविष्य निश्चित छ।
वर्तमान सरकार गठनको जग नै शंकास्पद हुँदा कंग्रेस र एमाले नेतृत्वमाथि प्रश्नै प्रश्न छन्। यो विषयलाई लिएर एमाले भित्र कुनै पनि नेताहरूले प्रश्न उठाउन सकेका छैनन्। तर कंग्रेसका दोस्रो तहका नेताहरूले भने ओली र देउवामाथि नै खरो चेतावनी दिने गरेका छन्। यही कारण पनि संविधान संशोधनको विषयमा समझदारी गरेका कंग्रेस एमालेलाई सम्झौता कार्यान्वयन गर्न चुनौती बनिरहेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीकै मुख्य पहलमा समानुपातिक, समावेशिता र थ्रेसहोल्डको सीमा बढाउने एजेन्डा अघि बढाइएको थियो। यही अनुसार दुई दलबीच संविधान संशोधन गर्ने तयारी छ। तर यसमा कंग्रेसबाटै सरकारको नेतृत्व गरिरहेका उपप्रधानमन्त्री प्रकाश मानसिंहले ओलीमाथि थ्रेट सिर्जना गरिदिएका छन्।
र यो सरकार यो खास गरेर के हो त भन्दाखेरि यो चाहिँ जुन यो चाहिँ संविधानलाई चाहिँ त्यसलाई चाहिँ पालना गराउनको लागि संविधानमा चाहिँ जुन अपुरो भएका कुराहरूलाई त्यसमा चाहिँ के छ भन्दाखेरि संशोधन गर्ने र चाहिँ यो चाहिँ संशोधन चाहिँ के हो भन्दाखेरि निश्चित विधि र प्रक्रियाबाट चाहिँ हुन्छ। यो चाहिँ के हो भन्दाखेरि बहुमतको बलमा चाहिँ गर्ने होइन कि विधि प्रक्रिया पुरा गरेर र चाहिँ जुन समाजमा अहिले चाहिँ उठेका असन्तुष्टि जुन कुराहरू छन्, सवालहरू छन्, त्यसलाई चाहिँ एड्रेस गर्नुको लागि यो चाहिँ संविधान संशोधन गरेर अझ समाजमा चाहिँ राम्रो एउटा चाहिँ वातावरण बनाउनुको लागि यो सरकारले चाहिँ आफ्नो चाहिँ कामहरू अगाडि बढाउने छ भन्ने कुरा म यहाँ चाहिँ भन्न चाहिँ चाहन्छु।
जनस्तरबाट वर्तमान सरकारको कार्यशैलीमा पनि एक मात्रै होइन, कैयौं प्रश्न उठ्ने गरेका छन्। राजदूत नियुक्तिमा मनोमानी, मन्त्रीमण्डल गठन समावेशी नभएको तथा भ्रष्टाचार आरोपीलाई नै मन्त्री बनाएर पुरस्कृत गरेको भन्दै ओलीमाथि चौतर्फी प्रश्न उठिरहेको छ। तर यसमा प्रधानमन्त्री ओलीले बारम्बार आफू भ्रष्ट नभएको र भ्रष्टाचार गर्न पनि नदिने भन्दै बयान गर्ने गरेका छन्।
कहिले कहिले मेरो बुताभन्दा बाहिर, मेरो जानकारीभन्दा बाहिर अरूले गरेका कुरा रोक्न नसकिएको होला, तर गर्न दिएको होइन। म स्पष्ट गर्न चाहन्छु। फेरि पनि मेरो प्रतिबद्धता, दृढ प्रतिबद्धता छ, म भ्रष्टाचार गर्दिनँ, अरूलाई पनि गर्न दिन्न, जो कोही होस्। म राष्ट्रको सम्पत्ति, सार्वजनिक सम्पत्ति जालजेल गरेर आफ्नो खल्तीमा सार्न सक्छु, कुनै हालतमा सक्दिनँ। त्यसकारण म भ्रष्टाचार गर्दिनँ।
प्रधानमन्त्री नियुक्त भएपछि पहिलो पटक सम्बोधन गर्दा नै संसदमा विद्युत प्राधिकरणको विवादको विषयमा बोल्दै ओलीले आफूले कहिल्यै भ्रष्टाचार नगरेको र भविष्यमा पनि नगर्ने दावी गरेका थिए। त्यसै तापनि उनी बारम्बार भ्रष्टाचारको विषयमा प्रष्टीकरण दिइरहेका हुन्छन्। तर पनि गिरिबन्धु प्रकरण लगायतका दर्जन बढी काण्डमा ओलीमाथि भ्रष्टाचारको प्रश्न उठ्ने गरेको छ। नयाँ गठबन्धनको जग र समझदारी हेर्दा पनि कंग्रेस एमाले नेतृत्वमाथि प्रश्न गर्ने ठाउँ प्रशस्त छन्। यही अवस्थामा कंग्रेसकै गगन विश्व पक्षले सरकारभित्रै प्रतिपक्षको भूमिका खेलिरहेका छन्, जसले प्रधानमन्त्री ओली र कंग्रेस नेतृत्वलाई नै सजग हुन बाध्य तुल्याइरहेको छ। सत्तामै रहेर तीव्र खबरदारी गरिरहेको कंग्रेसभित्रकै यो समूहले सरकारलाई स्वेच्छाचारीबाट हुन जोगाउन मात्र नभई नेतृत्वलाई नै डन्डा चलाउनेसम्मको चेतावनी दिँदै आइरहेको छ। वर्तमान सत्ताको निर्धारक दल कंग्रेसकै नेताहरूले सरकार विरुद्ध यस्तो रणनीति बुन्दा गगन विश्व ओलीकै थ्रेट बनेर उभिरहेका छन्।
दर्शकवृन्द, नेपाली कंग्रेसका महामन्त्री विश्वप्रकाश शर्मा पार्टीमा आफ्नो स्थान प्रष्ट बनाउने बाटोमा अवलम्बन गर्ने सुर कसिरहेका छन्। सत्ता गठबन्धनमा रहेर पनि निरन्तर एमाले अध्यक्ष तथा प्रधानमन्त्री केपी ओलीको प्रतिरोध गर्दै विश्वप्रकाशले आफूलाई फरक देखाउन खोजिरहेका छन्। कंग्रेसको जारी केन्द्रीय समिति बैठकमा महामन्त्री शर्माले राखेको प्रस्तावले विवाद नै सिर्जना गरिदिएको छ। पार्टी नेतृत्वमा पुग्ने सम्भावना बोकेका शर्माले अहिलेदेखि नै फरक मत राखेर आफूलाई जनता र पार्टीमा स्थापित गराउने ध्यान केन्द्रित बनाउन थालेका छन्। हेरौँ यो रिपोर्ट पनि।
नेपाली कंग्रेसमा अब शेरबहादुर देउवा पार्टी सभापतिका लागि विकल्प खोजिरहेका छन्। उनको उत्तराधिकारी को बन्ने टुङ्गो लाग्न सकेको देखिन्न। पूर्व गृहमन्त्री समेत रहेका नेता बालकृष्ण खाँडमाथि गम्भीर आरोप र त्यसपछि कारागार पुगेको घटनाले पनि उनको ड्यामेज कन्ट्रोल कठिन छ भने उपसभापति पूर्णबहादुर खड्का पनि टाढिएको बताइन्छ। यस्तोमा संस्थापन इतर पक्षले भावी नेतृत्वका लागि अहिलेदेखि नै फरक पहिचान बनाउने काम थाल्न खोजेको देखिन्छ। यस्तोमा विश्वप्रकाश शर्माले फरक धार समात्दै स्थापित हुन खोजिरहेका छन्। विश्वप्रकाशले चालेका कदम के? गठबन्धनमै ओली र एमालेप्रति आक्रामक। सत्ता गठबन्धनमा कंग्रेस एमालेको सहकार्यपछि एकले अर्कोलाई आरोप लगाउने काम लगभग बन्द जस्तो देखिन्छ। गिरिबन्धु टी स्टेट र नक्कली भुटानी शरणार्थी जस्ता प्रकरणमा आम्ने सामने बनेका उनीहरू सत्ता सहकार्यसँगै विरोध कम प्यार ज्यादा गर्न थालिसकेका छन्। यस्तोमा विश्वप्रकाशले निरन्तर रूपमा फरक मत राखिराखेका छन्। सरकारको भविष्य गतिविधि, काम र संयमता निर्भर हुने भन्दै कसैलाई अप्ठ्यारो पर्ला भनेर नहुने तर्क राखिराखेका छन्।
पार्टी नै हामी फरक हो नि त, विचारै फरक हो नि त, पृष्ठभूमि फरक हो नि त, सोचाइ शैली सङ्गठन सबै कुरो फरक हो नि त। फरक चिज मिल्दै गर्दाखेरि चुप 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 भत्किन्छ, बोल्यो भने केही बोल्यो भने केपी कमरेडलाई फिल होला भनेर काङ्ग्रेसले सोच्न थाल्ने, केही बोल्न थाल्यो भने एमालेकाले बोल्दाखेरि शेरबहादुर देउवा हाम्रो पार्टी सभापति फिल होला भनेर एमाले चुप लाग्न थाले। हामीले चुप लाग्नका लागि बनाएको यो गठबन्धन होइन। यो गठबन्धन बनाउँदै गर्दाखेरि विमतिको बिचमा सहमति गरेर गएका छौँ। जति विमतिका विषयहरू छन् त्यसलाई कार्पेट मुनि धुलो छोपेर माथिबाट अत्तर छर्केर जाने भन्ने बिल्कुलै होइन। त्यस कारणले गर्दै गर्दा सरकारको गतिविधिमा, काममा र संयममा यो सरकारको भविष्य निश्चित छ।
उसो त विश्वप्रकाश शर्माले पहिले पनि गिरिबन्धुदेखि अनेक प्रकरणमा आफ्नो मत नबदलिने र यसबारे निरन्तर खबरदारी गर्नबाट पछि हट्न नसकिने दावी गर्दै आएका छन्। सत्ता सहकार्यपछि दुई दलका शीर्ष नेताहरूबीच विवाद नहोला भन्ने गरी गरिएको अपेक्षामा विश्वप्रकाश बाहेकले भने विरोध गर्ने गरेको देखिन्न। पार्टीमा फरक र नयाँ मत। कंग्रेसको जारी केन्द्रीय समिति बैठकमा महामन्त्री विश्वप्रकाशले राखेको प्रस्तावले विवाद नै सृजना गरिदियो। प्रधानमन्त्री दुई कार्यकाल भन्दा बढी बन्न नपाउने गरी अघि बढौ भन्ने प्रस्ताव राखेका विश्वप्रकाश विरुद्ध देउवा पत्नी आरजु राणा देउवा र डाक्टर प्रकाश शरण महतले कडा शब्दमा विरोध गरिदिए। उनीहरूले संविधानले नै कतिपटक प्रधानमन्त्री बन्ने भनेर व्यवस्था नगरेको खण्डमा पार्टीमा यस्तो प्रस्तावको अर्थ नहुने मात्रै भनेन। महतले त देउवालाई प्रधानमन्त्री बन्नबाट रोक्नका लागि षड्यन्त्र गर्न खोजिएको आरोप नै लगाए। चुनावी गठबन्धनमा पनि विमति। चुनावी गठबन्धन गर्न नहुने भन्दै कसिएका विश्वप्रकाश केही समय पहिलेसम्म आवश्यकताको आधारमा निर्णय लिनुपर्नेमा जोड दिन्थे भने पछिल्लो समय चुनावी गठबन्धन गर्नै नहुनेमा केन्द्रीकृत बन्न पुगेका छन्। चुनावी गठबन्धन गर्न नहुने मत राखेका विश्वप्रकाशले भने जस्तै पार्टीमा त्यो निर्णय लागू हुन्छ वा हुन्न भन्ने विषय भने निर्वाचनको सम्मुखमा मात्रै थाहा हुने विषय हो। पार्टी नेतृत्वमा पुग्ने सम्भावना बोकेका विश्वप्रकाश शर्माले अहिलेदेखि नै फरक मत राखेर आफूलाई जनता र पार्टीमा स्थापित गराउने ध्यान केन्द्रित बनाउन थालेका छन्। पार्टीमा प्रतिस्पर्धी रहेका गगन थापालाई एक कार्यकाल सघाए अर्को कार्यकाल आफू आउन सक्ने ठानेका विश्वप्रकाशले रणनीतिक रूपमा चालेका कदम कति सफल होलान्, आफैले बोलेका कुराहरूलाई लागू गराउने मामलामा कति सजग बन्लान्, तमाम प्रश्नले उनको राजनीतिक भविष्य निर्धारण गर्नेछ।
दर्शकवृन्द, अब कुराकानी गरौँ पोखरा विमानस्थलको। पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल बनाउँदासम्म र उद्घाटन गर्दा जुन उत्साह थियो त्यो हाल निराशामा परिणत भएको छ। भारतको असहयोगका कारण पोखरा विमानस्थलले बिजनेस पाउन सकेको छैन। चिनिया ऋण लगानीका योजना भारतले नेपालमा मात्र होइन अन्य देशमा पनि बहिष्कार गर्ने गरेको छ। सोही कारण भारतले पोखरा उडानलाई अनुमति दिन मानेको छैन। प्रतिवर्ष 1 लाख यात्रुहरूलाई सेवा दिने अपेक्षा गरिएको विमानस्थल निर्माण सम्पन्न भएको 1.5 वर्ष बित्ता समेत सुनसान देखिन्छ। यसरी पोखरा विमानस्थल चिनिया ऋणको पासोमा फसेको छ। ऋणको ब्याज बढ्दै जानु र विमानस्थल सञ्चालन नहुँदा वार्षिक 1.5 अर्ब घाटा बेहोर्नुपर्ने अवस्थाले दोहोरो घाटामा विमानस्थल रहेको देखिन्छ। हेरौँ यो रिपोर्ट।
पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल PIA बनाउँदासम्म र उद्घाटन गर्दा जुन उत्साह थियो त्यो हाल निराशामा परिणत भएको छ। चिनिया ब्याङ्कको ऋणमा बनाइएको उक्त विमानस्थल 2079 पुसमा तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डद्वारा उद्घाटन गरिएको थियो। तर बिजनेस योजना बिना नै निर्माण गरिएको विमानस्थलले बिजनेस नपाउँदा नेपाललाई वार्षिक 1.5 अर्ब जति घाटा परिरहेको बताइन्छ। उद्घाटनपछि केही चार्टर उडान बाहेक नियमित अन्तर्राष्ट्रिय उडान हुन सकेको छैन। आन्तरिक उडान बाहेक कुनै पनि अन्तर्राष्ट्रिय उडान नहुँदा विमानस्थलको आमदानी पनि सुकेको छ भने वर्षेनी चिनिया ऋणको ब्याज भार बढ्दै गएको छ। भारतको असहयोगका कारण पनि पोखरा विमानस्थलले बिजनेस पाउन सकेको छैन। चिनिया ऋण लगानीका योजना भारतले नेपालमा मात्र होइन, अन्य देशमा पनि बहिष्कार गर्ने गरेको छ। सोही कारण भारतले पोखरा उडानलाई अनुमति दिन मानेको छैन। तत्कालीन पर्यटन मन्त्री सुदन किराँतीले विमानस्थल उद्घाटनपछि पोखराबाटै भारतको पटना, चण्डीगढ, गोरखपुर, सिलगढी लगायत सहरमा सिधा उडान भर्न सकिने बताएका थिए। काठमाडौँ स्थित त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको विकल्पका रूपमा भारत लगायत छिमेकी मुलुकमा सिधा क्षेत्रीय अन्तर्राष्ट्रिय उडानका लागि पोखरा विमानस्थल बनाइएको थियो। तर योजना अनुसार यसले बिजनेस नपाउँदा घाटा बेहोरिरहेको हो। चीनले पनि केही चार्टर उडान बाहेक नियमित उडानमा त्यति चासो राखेको देखिन्न। नेपाल नागरिक उड्डयन प्राधिकरणका महानिर्देशक प्रदीप अधिकारीले पोखरा विमानस्थल कुनै पनि व्यापारिक योजना तथा बिजनेस योजना बिना नै बनाइएकाले अहिले घाटामा रहेको बताएका छन्। बिहिबार संघीय संसदको लेखा समिति अन्तर्गत सांसद राजेन्द्र लिङ्देनको अध्यक्षतामा गठित उपसमितिको बैठकमा बोल्दै अधिकारीले चिनिया एक्जिम ब्याङ्कको ऋण लागत बढेर अहिले 30 अर्ब पुगिसकेको बताए। प्राधिकरणले तत्कालीन समयमा एक्जिम ब्याङ्कसँग ऋण लिँदा जम्मा 15 अर्ब लाग्ने भनिएको आयोजना सम्झौता गर्दासम्म नै 22 अर्ब रुपैयाँ पुगेको उनको भनाइ छ। अहिले उक्त विमानस्थलको लागत बढेर 30 अर्ब रुपैयाँ नाघिसकेको अधिकारीले बताए। उनका अनुसार पोखरा विमानस्थल बनाउँदा लिएको ऋण ब्याज मात्रै 5 अर्ब रुपैयाँ थपिएको छ।
यो प्रोजेक्ट सुरु हुने बेलामा यसको बिजनेस प्लान थिएन। अब यो सत्य कुरा हो, यसको बिजनेस प्लान थिएन होइन। सरकारले अब म त्यो सल्लाह गर्ने हैसियतको उसमा थिएन हजुर, तर यसको बिजनेस प्लान थिएन हजुर, होइन, यसको बिजनेस प्लान थिएन, भएको कुरा यसको बिजनेस प्लान थिएन। जे जे प्रोजेक्ट स्कोपभित्र भयो त्यो कुरा चाहिँ राइटली करेक्टली इम्प्लिमेन्टेड भएको छ। अब अन्तिममा चाहिँ यो आइटमहरूको बारेमा हाम्रो मिनेशजीले भनेको कुरा के हो भने चाहिँ यो हजुरले यसको प्रोजेक्ट डकुमेन्ट हेरेर दुईवटा कुरा हामीले हेर्नु पऱ्यो। एउटा कुरो के हो भने चाहिँ यो प्रोजेक्टको खास सारभूत रूपमा सम्झौता के हो भन्यो भने त्यो बिओक्यू होइन है। त्यो बिओक्यूमा चाहिँ उसले के भनेको छ भने त्यो बिओक्यूमा भएको क्वान्टिटीहरू के हुन् भने चाहिँ इन्डिकेटिभ हो। The quantity inside BOQ are indicative होइन। The main motto of the project is to hand over ICAO category 4D airport to client.
महानिर्देशक अधिकारीले पोखरा विमानस्थलको उडान अवतरण रुटका लागि रिठेपानी डाँडाको माटो कटानबारे पनि समितिमा खुलासा गरेका छन्। डाँडा कटानको विषयमा कुनै सम्झौता नगरी प्राधिकरणले माटो कटान गरेको उनको भनाइ छ। माटो कटान 15% ओभर हेडमा काटिएको भन्दै उनले कन्सल्टेन्सीलाई 25% दिएको भए 42 करोड लागत पुग्ने अवस्था रहेको बताए। प्राधिकरणले सार्वजनिक खरिद ऐन अनुसार कटान गर्दा वित्तीय हिसाबले सस्तो भएको उनको भनाइ छ।
कुनै प्रोजेक्टमा के छ भने महालेखा परीक्षण कार्यालयले उठाएको कुराहरू पनि कुनै प्रोजेक्टमा के छ, पहिला मास्टर लिस्ट बन्छ, त्यसपछि त्यहाँबाट आएर त्यो सबै भएर कति छुट दिने भनी बसेर प्रोजेक्ट डकुमेन्टमै लेखा हुन्छ। त्यो लेखा भए यो समस्या हुने थिएन, यो उठाउने थिएन। किनभने यो आखिर चाहिँ सिधै समात्ने समात्ने पनि आखिर छुट त कर छुट दिएकै हो होइन। तर यसमा के भइदियो भने पहिला के निर्णय भइदियो भने कर छुटको निर्णय भयो। कर छुटको निर्णय नभइदिएको भए मास्टर लिस्ट बन्थेन। ल यति भने मैले हजुरलाई, यति भएपछि हजुरले बुझ्नुभयो होला। परामर्शदाताको लागि पैसा थियो होइन, त्यो कुरा सत्य हो। मैले अघि भने डेटा हो, सत्य हो, इन्टरप्रिटेसन गलत हो भन्ने कारण त्यो हो, पैसा थियो। र अघि एउटा कुरा म ठ्याक्क जोडेँ हजुरलाई, यो बिओक्यूमा भएको कुनै पनि आइटमको भुक्तानी निर्माण व्यवसायले गर्दाखेरि 25% ओभरहेड दिनुपर्छ। यो किन दिनुपर्छ म एकछिनमा आउँला। यो कन्सल्टिङमा पनि के भयो भने चाहिँ त्यहाँ भएको पैसा चाहिँ कन्सल्ट्यान्टले दिनु पऱ्यो भने 25% के गर्नु पऱ्यो हजुरको ओभरहेड दिनु पऱ्यो भने कि कन्ट्र्याक्टरले केही नगरिकन कन्सल्ट्यान्टलाई दिएको भुक्तानीबाट 25% खाने भयो कि। हजुरले कुरा मैले बुझाउन सकेँ कि सकिनँ? कन्ट्र्याक्टरले केही पनि गर्दैन, त्यो बिओक्यूबाट खर्च भएको आइटमको जुन आइटम खर्च हुन्छ त्यो 25% चाहिँ के हुन्छ ओभरहेड हुन्छ। भनेपछि कन्सल्ट्यान्टलाई दिने भुक्तानीमा पनि कन्ट्र्याक्टरले केही नगरिकन 25% के खाने भयो, ओभरहेड खाने भयो।
सन् 2017 देखि निर्माण थालनी गरेर 5 वर्षपछि सम्पन्न भएको विमानस्थलको लागत सुरु अनुमानित 15 अर्बभन्दा करिब दोब्बर 30 अर्ब भइसकेको देखिन्छ। करिब 3700 रोपनी क्षेत्रफलमा रहेको विमानस्थल चिनिया CAMC कम्पनीले नै ठेक्कामा निर्माण गरेको हो। तत्कालीन प्रधानमन्त्री केपी ओलीको चीन भ्रमणका बेला नेपाल र चीन सरकारबीच करिब 22 अर्ब रुपैयाँ लागतमा 2500 मिटरको रनवे, 10,000 वर्गमिटरको अन्तर्राष्ट्रिय टर्मिनल सहितको विमानस्थल निर्माण सम्झौता भएको थियो। एक्जिम ब्याङ्कले पोखरा विमानस्थलमा एयरबस 320 र बोइङ 757 लगायत जेट विमानहरूको उडान र अवतरण गर्न सकिने जनाएको थियो। प्राविधिक दृष्टिले सक्षम, प्राकृतिक हिसाबले मनोरम स्थलमा रहेको विमानस्थलबाट चीनको चेदुङ, कुनमिङ, ग्वान्जाओ र अन्य सहरमा उडान हुने बताइएको थियो। नेपाल र चीनले विकास गरेको हिमालय वारपार बहुउद्देश्य सम्पर्क सञ्जालको महत्त्वपूर्ण पूर्वाधारका रूपमा प्रचार गरिए पनि हाल यो विमानस्थलमा उडानका लागि चीन नै तत्पर देखिँदैन। भारतले त बहिष्कार नै गरिसकेको छ। प्रतिवर्ष 1 लाख यात्रुहरूलाई सेवा दिने अपेक्षा गरिएको विमानस्थल निर्माण सम्पन्न भएको 1.5 वर्ष बित्दा समेत सुनसान देखिन्छ। यसरी पोखरा विमानस्थल चिनिया ऋणको पासोमा फसेको छ। ऋणको ब्याज बढ्दै जानु र विमानस्थल सञ्चालन नहुँदा वार्षिक 1.5 अर्ब घाटा बेहोर्नुपर्ने अवस्थाले दोहोरो घाटामा विमानस्थल रहेको देखिन्छ। आफ्नै आम्दानी नहुँदा यसले चिनिया ऋण कसरी तिर्छ अब?
दर्शकवृन्द, हामी यो कार्यक्रम हप्ताको दुई पटक आइतबार र बिहिबार लिएर आउँछौँ। आजको टु the पोइन्टबाट बिदा लिन्छु। हवस् त, नमस्ते।